हेलो हेलो साथीहरू नमस्ते। हिजो जेनजीको आन्दोलन सँगसँगै रवि लामिछाने पनि नक्खु जेलबाट रिहाई भएका छन् है। यो संयोग भन्ने कि एउटा षड्यन्त्र भन्ने कि एउटा चाहिँ योजना भन्ने चाहिँ जेनजीको आन्दोलन भनेको भ्रष्टाचार विरुद्ध थियो, सरकार विरुद्ध थियो, जुन चाहिँ सरकारका के अरे कार्यालयदेखि लिएर नेताहरूलाई छानी छानी उनीहरूका घरहरूमा चाहिँ नि खानतलास गरिएको थियो है। तर नक्खु जेलमा त केही समस्या थिएन नि त्यस्तो। जेलमा कसैले चाहिँ टार्गेट गरेको थियो र जेलका प्रहरीलाई पनि कसैले पनि के अरे ढुङ्गामुढा गरेको थिएन कि। अनि नक्खु जेलमा चाहिँ समस्या पर्यो भनेर सबै कारागारका कैदीहरू किन चाहिँ बाहिर आए? विशेष परिस्थिति भनेर रविलाई चाहिँ त्यहाँबाट निकालियो। रविलाई निकालिएसँगै अब त्यहाँबाट अब रविलाई मात्र निकालेर नहुने भयो, अनि त्यहाँ भएका 1500 कैदीलाई पनि छोड्नुपर्ने अवस्था आयो कि। अब भोलिका दिनमा त अब कानुनले चाहिँ रविलाई मात्र किन छोडिस्, अरूलाई किन छोडिनस्, अरूको ज्यान होइन भन्दाखेरि चाहिँ अब के उत्तर दिने त? हो, त्यसैले हेर्नुहोस् त 1500 एकजनाका लाग्दा 1500 चाहिँ कैदीलाई छोडिदियो कि प्रहरीले। प्रहरीले होइन, यो चाहिँ नियोजित षड्यन्त्र हो कि, पुरै प्लानका साथ गरिएको यो। अघिल्लो दिनसम्म 23 गतेसम्म चाहिँ के नहुने, अनि 24 गते चाहिँ त्यो दिउँसो त्यस्तो हुने, 24 गते बिहानसम्म केही थिएन के। आज मात्र चारखाल जेल दिल्ली बजारको कैदीहरूले पुरै गेट फोडेर बाहिर निस्कन खोज्दै थिए कि। हो, अभिभावक नभएपछि यहाँ जो पनि यहाँ जे पनि गर्न सक्छ के। उनीहरू जुन जन्मकैद भोगिरहेका छन्, ज्यान मारेर विभिन्न अपराध गरेर बसेका छन्, हो उनीहरूलाई चाहिँ नि जेल तोडेर निस्कनु पर्ने अवस्था आयो कि। कारण बाहिर सरकार छैन। अब सरकार नभएपछि अभिभावक नभए जस्तो हुन्छ, अभिभावक नभएको घर कस्तो हुन्छ, जे मन लाग्यो त्यही गर्ने, जता मन लाग्यो त्यता दौडिने भन्ने हुन्छ नि। हो, अनि आर्मीले चाहिँ बिहान चाहिँ नि बन्दुक तेर्स्याएर भए पनि तिनीहरूलाई रोक्यो कि। हेर्नु होला चारखाल जेलको चाहिँ कैदीले त्यो गेट तोडेर भाग्न लागेको अवस्था। अनि रविले गर्दा 1500 कैदी नक्खु जेलबाट भागे। त्यही साँझ विभिन्न चाहिँ यहाँ ब्याङ्कहरू लुटियो, विभिन्न ठाउँमा लुटपाट मचियो, जो कि चोर डाँकाहरू बाहिर खुलेआम हिँडे, हतियारसहित हिँडे के। देशभरिका जेलबाट पनि यहाँ कैदीहरू भागे के। कारण एउटै हो, जो नेतृत्व गर्छु भनेर हिँडिराखेको छ, जो रवि लामिछानेले गर्दा त्यसपछि विभिन्न देशका कारागारका कैदीहरू भागेका हुन् के। एउटै त्यसको जिम्मा रविले लिनै पर्छ कि। जेनजीको आन्दोलन त रविलाई छुटाउने होइन नि, तर पनि रविले गर्दा विभिन्न कारागारका कैदीहरू भागे, जेल तोडेर भागे। यदि रविले नभागिदिए भए यो कोही पनि नभाग्ने थियो कि, रविलाई नछुटाइदिएको भए कोही पनि नभाग्ने। हेर्नुहोस् त, यो षड्यन्त्र सुनियोजित योजना हो, कुनै बहाना ढुन्ने त्यस पछाडि निस्कने। कारण राज्य छैन, नेतृत्वविहीन सरकार भयो, अभिभावक छैन, त्यस कारणले गर्दा यस्तो अवस्था आएको हो। ढुङ्गामुढा त यार बाहिर भएको थियो, त्यो भित्र कहाँ त्यो जेलमा गएर हानेको त होइन नि। खालि एउटा एकजनालाई निकाल्नलाई देशभरिका कैदीहरूले जेल छोडेर भाग्नुपर्ने अवस्था आयो। सजिलै भाग्न सकेको मजाले, कसैले पनि रोकटोक गर्ने अवस्था आएन। कारण रविलाई बचाउनु छ नि त भोलि यार। रवि लामिछानेलाई छोड्न मिल्ने, अरूलाई छोड्न नमिल्ने, त्यही नक्खु जेलबाट जस्तै। त्यस कारणले गर्दा देशका अन्य जेलबाट पनि भाग्यो, तर चाहिँ चारखाल जेल दिल्ली बजारबाट छोडेको थिएन। तर उनीहरूले चाहिँ आज बिहान ठ्याक्कै भोलिपल्ट आज बिहान के जो दङ्गा मच्यो नेपालमा, त्यसको आज ठ्याक्क आज त शान्त भइसकेको थियो नि, त शान्त भए पनि उनीहरूले चाहिँ जेल तोडेर भाग्न खोज्दै थिए, धन्न उनीहरूलाई रोक्यो कि सेनाले। यस्तो छ अवस्था साथीहरू। यहाँ जसले जुन चाहिँ सरासर गलत भएको छ, फेरि ती कैदीहरूलाई छोप्नलाई कति खर्च लाग्ने हो, त्यसको व्यवस्था कसले गर्ने त्यसको है।